गाइस, यहाँहरूलाई पुनः स्वागत छ। आज चाहिँ नि अनदर डे अफ एपिसोडमा म चाहिँ नि आज यहाँनिर मतारको दिनतिर बेलुका पख एक्लै घुम्न निक्लिएको छु। मलाई त काम त खासै थिएन, त्यही पनि कम्पनीमा चस्स निक्लिनु पर्ने काम भएकोले म चाहिँ एक्लै बोल्दै बोल्दै यहाँनिर निक्लिरहेको छु। सो आजको भिडियो भनेको मैले यसैको पेरोफेरोमा राखिदिएको छु। यहाँहरूले यो भिडियो पनि हेरेर यहाँको कस्ता इन्फ्रास्ट्रक्चरहरू छन् भन्ने कुरो मैले जानकारी राखिदिएको छु। यहाँहरूले यस भिडियोलाई पनि हेरिदिनु होला। अन्यथा मैले चाहिँ आज होइन बुढियाले पठाइदिएको पिङ्क कलरको टी सर्ट नेपालबाट भर्खरै आएको हो, त्यो पिङ्क कलरको टी सर्ट लाएर म हिँडिरहेको छु। सायद मलाई चाहिँ नि पिङ्क कलरले नै सुहाउँछ भनेर होला मेरो श्रीमतीजीले पिङ्क कलरको टी सर्ट पठाइदिनु भएको रहेछ। सो उक्त पिङ्क कलरकै टी सर्ट लगाएर म चाहिँ एक्लै बोल्दै हिँडिरहेको छु यहाँनिर। यो टी सर्ट पठाइदिएकोमा श्रीमतीज्यूलाई पनि thank you. म चाहिँ यो पिङ्क कलर टी सर्ट लगाएर एक्लै प्यार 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 बोल्दै म हिँडिरहेको छु। आजको दिनचर्या भनेको यसरी बित्दैछ। आज चाहिँ खासमा चाहिँ मेरो चाहिँ डे अफ हो। आज चाहिँ म आइतबारको दिन ड्युटी छैन, त्यही पनि कम्पनीसम्म सर देखाइदिउँ त यहाँको एउटा भिडियो बनाऊ भनेर बनाउँदै हिँडेको। म चाहिँ यो फुटपाथमा हिँडिरहेको छु, पछाडि गाडीहरू आएको देख्न सक्नुहुनेछ। अब चाहिँ म ब्याक फुटेज देखाउँदैछु है त। यो रहेको छ पछाडिपट्टिको दृश्य, यहाँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ नि आज गाइसहरूको छुट्टी नभएर म एक्लै क्यामेरा पक्रेर हिँडिरहेको छु, म एक्लै बोल्दै पनि छु। आवाजको क्वालिटी कस्तो आएको छ त्यो त म भन्न सक्दिनँ, तर पनि यहाँ देखिएको दृश्य भनेको मैले दिनचर्या रूपमा खिची नै रहेको छु। सो आजको घुमघामको विषयवस्तु भनेको यस्तैमा केन्द्रित रहेको छ। यहाँ अलिक पर गएपछि एउटा ओल्ड एयरपोर्ट भन्छ यसलाई चाहिँ, यहाँको चाहिँ नि अन्सार ग्यालरी भन्ने ठाउँ आउँछ। म यतापट्टि क्रस गरेर मेरैतर्फ जान्छु, त्यसपछि म तपाईँहरूलाई चाहिँ नि त्यो अन्सार ग्यालरीको पनि दृश्य यहाँबाट कतिको देख्दै हुनुहुन्छ मैले चाहिँ राखिदिइरहेको छु। आज समय मिलेको खण्डमा यहाँ पनि एकछिन चस्स निक्लिनु छ। लिन त खासै केही छैन, त्यही पनि विन्डो सपिङको लागि भए पनि यहाँनिर निक्लिनु पर्नेछ। यो चाहिँ नि मूलत रूपमा भन्नुपर्दा पुरानो एयरपोर्ट, कतारको सबैभन्दा पुरानो एयरपोर्ट ओल्ड एयरपोर्ट भन्छ। अहिले नयाँ सारेर चाहिँ नि हमद इन्टरनेसनल एयरपोर्ट बनाएको छ। यस वरिपरि चाहिँ नि पहिला 2013मा म ल्यान्ड हुँदा चाहिँ नि मेरो यहाँ 2013को कतार ल्यान्ड हो। 2013मा कतार ल्यान्ड हुँदा चाहिँ म यसै एयरपोर्टमा उत्रिएको थिएँ। ठ्याक्क सिग्नल लागिरहेको रहेछ। यही मौकालाई सदुपयोग गर्ने भनेको एक्ज्याक्ट टाइमिङ अब गइँदैछ, किनकि सिग्नल सकिएको छैन। म पनि कुदिहालेँ यसैमा खर्खर खर्खर पार्दै बाटो काटियो कुद्दै, एक हातले मोबाइल पक्रेर एक हातले दृश्य सुट गर्दै म हिँडिरहेको छु। कतिको क्वालिटी आएको छ। यो चाहिँ नि अन्सार ग्यालरी हो। अहिले चाहिँ पस्ने एकछिनमा म अहिले भने म कम्पनीतिरै लाग्दैछु। यहाँनिर सिग्नल लागिरहेछ ओल्ड एयरपोर्ट छेउमा, तपाईँहरूले गाडीहरू रोकिरहेको देख्न सक्नुहुनेछ। ट्राफिक कानुन चाहिँ नि यहाँनिर एकदमै सबैलाई लागु हुन्छ, होइन भने क्यामेराले हानेर तपाईँलाई जुर्माना फाइन परिहाल्नुहुन्छ। मेरो कम्पनी चाहिँ ऊ पर रहेछ, जो तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्न, मैले चाहिँ देख्दैछु। त्यहाँबाट कहाँ पुग्छु म हिँड्दै जाँदा, एक्लै हिँड्दै जाँदैछु। म चाहिँ ट्रेनबाट उत्रेर, हुन त बस लिएको भए पनि हुन्थ्यो, मैले चाहिँ नि भिडियो बनाउँछु भनेर बस चाहिँ नलिकन आज चाहिँ सरसर सर चाहिँ खिच्दै जान्छु भनेर म चाहिँ बस नचढी आएको। कुदेर हल्का थाकिएछ, स्यास्या परेको आवाज पनि आइरहेछ। खैर it's okay, मेरो यात्राको क्रम भनेको जारी छ। यहाँनिर देख्नुहुनेछ 100, यो चाहिँ स्पिड लिमिट 100भन्दा माथि कुदाउन पाइँदैन भनेर देखाएको। म त्यतापट्टिबाट हिँडौँ कि यतापट्टिबाट हिँडौँ? यतापट्टिको रुख बिरुवाको शीतल यतैको राम्रो छ, मलाई हेर्नमा यतै मजा लाग्दैछ, त्यो भएर म चाहिँ यही बाटो लिएँ। यहाँनिर बयरको रुखहरू शीतलको लागि एकदमै सबै ठाउँ राखिदिएको छ।
रोपेको छ। यिनीहरूलाई मलजल गोड्ने पानी समय पुगेपछि अटोमेटिक आफै आउँछ, अटोमेटिक सिस्टम जडान हो यो पाइपहरू सबै। यसको अलावा म हिँड्दै तपाईँहरूलाई आजको दिनमा भनेको ओल्ड एयरपोर्ट देखाउँदैछु। यहाँ चाहिँ के हो, केन्सबाट खुल्न आँटेको रहेछ, नयाँ बन्दै रहेछ, त्यो पनि देखाइदिएँ। अब हिँडिँदैछ बाटै बाटो। त्यहाँनिर एउटा दाजुले चाहिँ के लिएर आउँदैछ, झोलामा पक्रेर क्रस हुने भयो। उसको आफ्नै गन्तव्य छ, मेरो आफ्नै गन्तव्य। फाइनली हिँड्दै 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 यहाँ बेलुका पखमा एकदम चिल छ, गर्मी पनि छैन जाडो पनि छैन, मोडरेट टेम्परेचरमा म चाहिँ यहाँ बाटो लागिरहेको छु। गाडीहरूको आवाज निकै आइरहेको छ, त्यसले गर्दा तपाईँहरूलाई साउन्डको क्वालिटी कस्तो देखिरहेको छ है त्यो चाहिँ म भन्न सक्दिनँ। यद्यपि एक्लै हिँडाइ पनि मजैदार छ। ल यतापट्टि आएर खिच्दैछु मैले, फेरि यहाँनिर गाडीहरू पार्किङ टन्नै रहेको छ। त्यही भएर म चाहिँ sir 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 अगाडि बढिरहेको छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ के एउटा बोस कफी दोकान रहेछ। समय मिलेको खण्डमा म त्यहाँको पनि देखाइदिने थिएँ। यसरी यात्रा अगाडि बढिँदैछ। यहाँ गाडीहरू पार्क मजाले राखिएको छ। यतापट्टिको दृश्य भनेको यस्तो छ। एक्लै खिच्दै गइरहेको छु। मेरो उद्देश्य भनेको तपाईँहरूले पनि यो मोडर्नाइज अहिले 2024को कतार पनि हेर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो राखिदिएको बेसिकली। खैर म भनेको डुलिरहेको छु, डुल्दै पछि कहीँ कहीँ के के रमणीय ठाउँ भेटेको भिडियो राखिदिइरहेको हुन्छु। फाइनली म कम्पनीमा आइसकेको छु। एकछिन काम छ सानो, त्यस पश्चात म कता जान्छु मलाई नै डेस्टिनेसन छैन, तर म जहाँ गए पनि त्यहाँको फुटेज खिचेर राखिदिनेछु। कृपया भिडियो हेर्दै गर्नु होला है त। Keep watching the video please. ल फाइनली गाइस म चाहिँ लागेँ सफारी मलतिर।
In 1.2 kilometers.
यहाँ चाहिँ एउटा उबर बुक गरियो, दामी खालको उबर, नयाँ गाडीमा चढेर चट्ट लाग्यो। दादा आप किधर से?
इंडिया,
इंडिया कौन सा जगह?
यूपी,
यूपी वाला दादा से लखनऊ से मैं सफारी मॉल जा रहा हूँ।
लखनऊ से।
कितना साल से हो टैक्सी में इसे?
16 साल।
16 साल हो गया। गाड़ी भी बहुत बेहतरीन गाड़ी है, नयाँ गाड़ी है। नयाँ गाडीमा चढेर गइँदैछ सर सफारी मल। त्यहाँ पुगेपछि फेरि सर्ट भिडियो म खिचेर त्यहाँको पनि हालिदिन्छु। अहिले भनेको मैले गाडीबाट सुइँ खिचेको भिडियो यो रहेको छ। बाहिरको
Right lane to turn right.
नजारा यस्तो रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ बराबर बढेछु सफारी मलतिर। आजको छुट्टीको प्रोग्राम यस्तै चल्दैछ। यहाँ रहेको छ एउटा मेट्रो स्टेसन, यहाँ रहेको छ एउटा हस्पिटल। यो निकै नै ठुलो हस्पिटल छ। सेवा चाहिँ कस्तो छ थाहा भएन। गइँदैछ सफारी मल। घामको टक्करले चाहिँ केही देखिएको छैन, तर पनि मैले खिचिरहेको छु। चिलमा गइँदैछ गाडी चढेर। अब सफारी मल पुगेपछि त्यहाँनिर सानो सानो क्लिपहरू मार्केटको पनि हालिदिन्छु। अन्त भिडियोबाट बिदा माग्ने बेला भएको छ। भिडियो चाहिँ हेर्दै गर्नु रहेछ कि मसला है
Right. Then stay to the right to Wadi Al Faisal Street.
2 साल ख़त्म हुआ तो फिर एक साल ख़त्म होने में टाइम नहीं लगता।
नहीं लगता, ये तो है बात।
हाँ, उधार हो जाएगा ना कि भाई बस 11 महीना बस है, 10 महीना बस है। हाँ,
गिनते गिनते चला जाएगा ना।
अभी एक साल तो ख़त्म हो गया,
हाँ, अभी 2 साल भी चला जाएंगे ऐसे ही चल करते करते।
दूसरा साल ख़त्म हो जाएगा।
Wadi Al Faisal Street.
दूसरा ही सबसे कठिन है, क्योंकि
500 meters.
आएगा आएगा, वक्त गुजर जाएगा। ऐसा बोल के बोल के मेरा कितना 12-13 साल हो गया इधर।
दूसरे साल में थोड़ा काम निकलने शुरू कर देता ना।
त्यहाँ पर देखिएको चाहिँ सफारी मल टक्राक्क हिँड्दैछ है।
In 300 meters. Turn right. Then at the roundabout, turn left.
पूरा अलीबाबा वो लोग ज़्यादा है।
Then at the roundabout, turn left.
टकराके उत्रियो। कितना आया मेरा?
आपका
ओल्ड एयरपोर्टदेखि आएको टकराको 14 रियाल आउँदो रहेछ। It's not bad.
4 Taxi 20 riyal, 4 टैक्सी 20 रियाल है।
Thank you दादा। ओके ओके। ल म चाहिँ नि यो गाडीमा आएको थिएँ, निक्लेर अब मलतिर जाँदैछु। बाई बाई। यसलाई देखाएर जाँदैछु मलतिर। अब मलतिर एकछिन चस्सा निक्लिने हो, केटाहरू भेटघाट गर्ने हो। त्यो पछि घर कुलेला। यो सफारी मल। ल म भित्र जान्छु, अन्त पछि फेरि कुरा गर्छु।
एक
यहाँ चाहिँ यस्तो खालको वातावरण रहेको छ, झिलिमिली छ। अझ त्यसो छ नि, माथि गएर मेरो केटाहरूलाई भेट्छु म। अहिले चाहिँ चढिँदैछ माथि, यो चाहिँ भित्र रहेको छ। यहाँ होटल ढाबाहरू छ, बढिँदैछ अगाडि, गीत सित पुरा चल्दैछ। आम्मामा, यहाँ त बजार चल्दै रहेछ नि त हौ। यहाँ ढाबा रहेछ पुरा। यहाँ त पुरै बजार चल्दै रहेछ। म चाहिँ नि बजार देखाउँदैछु यहाँनिर। मलको माथिल्लोपट्टि यस्तो स्टल लागेको रहेछ। त्यो स्टलको भिडियो चाहिँ मैले सर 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 खिचेर राखिदिँदैछु यहाँ। बिहानको माहौल यस्तो छ। एक सरसर्ती घुम्यो, अब भित्रको देखाउँछु है। यो चाहिँ नि भित्र रहेको छ। यो चाहिँ भित्र पार्ट मैले देखाइदिएको है तपाईँहरूलाई।
सब ब्रांड का होटल है।
दुनियाँको नभएको ब्रान्ड चाहिँ सफारी मलले राखेको रहेछ।
सो गाइस, यो थियो आजको मेरो गुरुगाउँको भिडियो। भिडियो यहाँहरूलाई कस्तो लाग्यो एक कमेन्ट, हजुरको सल्लाह सुझाव जे छ त्यो प्रतिक्रिया पनि राखिदिनु होला भन्दै यहाँहरूको दिन सुखमय बितोस् भन्दै म आजको यस भिडियोबाट बिदा माग्दैछु। यहाँहरू सम्पूर्णले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।